विकासमा सहकारीले कसरी भूमिका निर्वाह गर्नुपर्छ त, गर्छ त, गर्न सकिन्छ त भन्ने विषय हो। अब सहकारीको विषयमा साथीहरू सबै परिचित हुनुहुन्छ। पछिल्लो सन्दर्भमा सहकारीका सन्दर्भमा आएका विभिन्न विषयहरूले गर्दा सहकारीको जुन उद्देश्य हो विकासमा सहकारीको औचित्य त्यो पुष्टि हुन सकेको देखिँदैन। मूलत सहकारीको अवधारणा चाहिँ स्थानीय स्तरमा छरिएर रहेका सिप, पुँजी, प्रविधिहरूलाई एकीकृत गर्ने र त्यसलाई चाहिँ उत्पादनमा केन्द्रित गर्दै ब्याकवर्ड फरवर्ड लिङ्केज हैन स्थापित गर्ने, स्टार्टअप इकोसिस्टमलाई रन गर्ने जुन उद्देश्य हो त्यो उद्देश्य पुरा हुन सकेको देखिँदैन नेपालको सन्दर्भमा सहकारी क्षेत्रबाट। हैन, सहकारीहरू केवल यो बचत तथा ऋण यो ब्याङ्किङ कारोबारमा केन्द्रित भएका कारणले गर्दा यसको चाहिँ सिद्धान्त विपरीत परिचालन हुन गयो, जसले गर्दा विकासमा सहकारीको कन्ट्रिब्युसन अपेक्षित हुन सकेन। यस अर्थमा विकासमा सहकारी क्षेत्रको प्रभावकारिता अभिवृद्धि गर्नका लागि मूलत सहकारीको आधारभूत मूल्य र मान्यता अनुसार सञ्चालन हुनुपर्ने अवस्था देखिन्छ। सहकारीको आधारभूत मूल्य मान्यता भन्नाले समुदायमा आधारित हुन्छ, सदस्यता केन्द्रित हुन्छ, सदस्यद्वारा नियन्त्रित हुन्छ, स्वनियमन हुन्छ, हैन। तर अहिलेको सहकारीको सञ्चालनको प्रकृति हेर्दा यो समुदायमा आधारित पनि देखिँदैन, हैन, सदस्यता केन्द्रित पनि देखिँदैन र सदस्य नियन्त्रित स्वनियमन भन्ने गुण नै देखिँदैन, जसले गर्दा समस्या भएको हो। यसर्थ सहकारीको आधारित मूल्य मान्यता अनुसार नै सञ्चालन हुनुपर्छ। एक। दोस्रो, सहकारीको उद्देश्य अनुसार सञ्चालन गर्नु पर्यो सहकारीहरूलाई। उत्पादन र स्वरोजगार तथा छरिएको स्थानीय सिप पुँजी प्रविधिलाई परिचालन गर्ने, न कि बचत तथा ऋण कारोबारमा केन्द्रित हुने। बचत तथा ऋण कारोबार त ब्याङ्क तथा वित्तीय संस्थाले गरिहाल्छ नि, त्यो त ब्याङ्कको पो काम हो त। तर सहकारीको त ब्याङ्किङ कारोबार गर्ने काम त होइन। यसर्थ यो छरिएर रहेको सिप पुँजी प्रविधिको उपयोग गर्ने, उत्पादनमूलक उद्योगसँगको यसको चाहिँ लिङ्केज कायम गर्ने, हैन, स्टार्टअप इकोसिस्टममा यसले चाहिँ कन्ट्रिब्युट गर्ने गर्नुपर्दछ। अर्को, वित्तीय सुशासनलाई सुदृढ बनाउनुपर्छ। सहकारी अहिलेको समस्या यो नभएका कारणले, वित्तीय सुशासन नभएका कारणले हो। यसर्थ उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, वित्तीय निर्णयमा सदस्य समेत सदस्यहरूको सहभागितामा गर्न सकियो भने समग्रमा सहकारीभित्रको सुशासन, वित्तीय सुशासन कायम गर्ने अवस्था भएमा मात्रै यसको व्यावसायिकता प्रवर्धन हुन्छ। अब हाम्रो संवैधानिक अधिकार सूची अन्तर्गत हामीले स्थानीय तहको अधिकार क्षेत्रमा पनि सहकारी नियमनका विषयहरू राखेका छौँ। यद्यपि स्थानीय तहको त्यो चाहिँ नियमनको संस्थागत क्षमता सुदृढ भइ नसकेको सन्दर्भमा सहकारीहरूको सञ्चालन तथा व्यवस्थापन प्रभावकारी हुन नसक्ने जोखिम कायमै रहेको सन्दर्भमा स्थानीय सरकारको नियमन क्षमता सुधार गर्न जरुरी देखिन्छ। सहकारीहरूलाई विकासमा केन्द्रित गर्ने हिसाबले समग्र सहकारी सञ्चालन तथा व्यवस्थापनमा स्थानीय सरकारको नियमन क्षमता, सहजीकरण क्षमता, सञ्चालन क्षमता, व्यवस्थापन क्षमता सुधार गर्न सकियो भने मात्रै सहकारीहरूलाई विकासमा केन्द्रित गर्न सकिन्छ। वित्तीय कारोबारको उच्च निगरानी गर्ने, अघि पनि हामीले कुरा गऱ्यौँ, सहकारी संस्थाको मुख्य उद्देश्य वित्तीय कारोबारमा जोड दिने होइन, तर अझै पनि हामीले वित्तीय कारोबारलाई नै जोड दिने गरी सहकारीहरू सञ्चालनको कन्सेप्ट अगाडि बढाइराखेका छौँ।
हैन। सहकारीमा त सामान्य किसिमका गाउँघरका सानातिना उद्यमशीलता प्रवर्धन गर्नका लागि आवश्यक पर्ने कर्जा प्रवाह गर्ने मात्रै हो, हैन। ठुलो ठुला वित्तीय कारोबार गर्ने यसको उद्देश्य पनि होइन। यसर्थ त्यस्तो वित्तीय कारोबारलाई निरुत्साहित गर्न सकियो भने मात्रै सहकारीहरूबाट हामीले अपेक्षित लाभ लिन सक्छौँ। समग्र व्यवस्थापन र नियमनमा नैतिकता प्रवर्धन हुन जरुरी छ। अब यो नैतिकता भन्ने विषय त साथीहरूलाई मैले विगतमा पनि कुरा गरिराखेको छु। सबै होल अफ the गभर्नेन्समा नैतिकताको खडेरी छ। त्यसर्थ अब यो सहकारीमा पनि नैतिकताको विषय यो चाहिँ समस्याको रूपमा नरहने कुरै भएन। मूलत अहिलेको समस्या पनि के हो भने यो व्यवस्थापन र नियमनमा नैतिकता स्तर कमजोर भएर हो नि। एकै घर परिवारका अथवा नजिकका नातेदारहरू मिलेर सञ्चालक समिति, लेखा परीक्षण समिति र व्यवस्थापन समिति गठन गर्ने, हैन। अनि त्यो चाहिँ निक्षेपकर्ताहरूको बचतकर्ताहरूको बचतलाई अनुत्पादक क्षेत्रमा लगानी गर्ने, आफ्नो निहित स्वार्थमा लगानी गर्ने गरेका कारणले न सहकारीहरूमा समस्या उत्पन्न भएको हो, हैन। यसर्थ यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने गरी, हैन, यो चाहिँ एका घरका परिवारहरूका सदस्यहरू मात्र रहने सञ्चालक समितिहरू नरहने कुराको सुनिश्चित हुने गरी, उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने गरी, सहकारीको मूल्य मान्यता अनुसार नै सञ्चालन गर्ने गरी त्यो किसिमको नैतिकताको स्तर सहकारी सञ्चालक र बचतकर्ताहरू समेतमा त्यो स्तर अभिवृद्धि गर्न सकियो भने मात्रै सहकारीहरूलाई विकासमा केन्द्रित गर्न सकिन्छ। र समग्रमा समग्र सहकारीका गतिविधिहरूको एमएनई गर्ने, अनुगमन जस्तो मूल्याङ्कनको माध्यमबाट सहकारीबाट हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई निरुत्साहित गर्ने गर्नुपर्दछ। त्यस्तै गरी सहकारी शिक्षा, कतिपय अवस्थामा यो लगानीको विश्लेषण गर्न नसकेको अवस्था, सहकारीको मर्म र उद्देश्यका बारेमा थाहा नभएको अवस्थाले गर्दा समग्र सहकारी शिक्षाको कमीका कारणले गर्दा पनि बचतकर्ताहरूमा कन्फ्युजन देखिएको छ। यसर्थ समग्र सहकारी शिक्षाको प्रवर्धन गर्दै वित्तीय साक्षरताको प्रवर्धन गर्दै सहकारीलाई विकासमा केन्द्रित गर्ने र यसबाट चाहिँ एउटा विकासको एउटा महत्त्वपूर्ण एजेन्टको रूपमा सहकारी क्षेत्रलाई स्थापित गर्न जरुरी देखिन्छ। सोह्र योजनामा पनि हेर्नुहुन्छ भने सहकारी क्षेत्रको व्यवस्थापनमा स्पष्ट कुरा उल्लेख गरेको छ। सहकारी संस्थाहरूलाई सहकारीको सिद्धान्त, नीति नियम र मापदण्डमा सञ्चालन गर्नु, सहकारीमा स्वनियम र सुशासन अभिवृद्धि गर्नु, सहकारीको लगानी र कर्जा प्रवाह उत्पादन र रोजगारी बढाउने क्षेत्रमा केन्द्रित गर्नु, सर्वसाधारण नागरिकको बचत जोखिममा पर्ने अवस्थाको अन्त्य गर्नु, सहकारी क्षेत्रको लागि दोस्रो तहको नियामक संरचना स्थापना गर्नु, हैन। अब अहिले त यो दोस्रो तहको नियामक चाहिँ अब प्राधिकरण गठन गरिसकेको अवस्था छ। ठुलो कारोबार भएका बचत तथा ऋण सहकारी संस्थाहरूको नियमन र अनुगमनको विशेष व्यवस्था गर्नु, यो चाहिँ चुनौतीपूर्ण कामहरू हुन्, यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषय सोह्र योजनाले पनि स्पष्ट उल्लेख गरेको छ।